१०औं संस्करणको फर्निचर एन्ड फर्निसिङ एक्सपो भदौ 19 देखि 23 सम्म, नेपालका उत्पादनलाई उच्च प्राथमिकता। आगामी भदौ 19 देखि काठमाडौँको भ्रिकुटी मण्डपमा १०औं संस्करणको नेपाल फर्निचर एन्ड फर्निसिङ एक्सपो फर्निक्स नेपाल 2025 आयोजना हुने भएको छ। आत्मनिर्भरतामा एक कदम अगाडि भन्ने नाराका साथ नेपाल फर्निचर तथा फर्निसिङ सङ्घले भदौ 19 देखि 23 सम्म एक्सपो आयोजना गर्न लागेको छ। सङ्घले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन नै गरेर एक्सपोबारे जानकारी दिँदै पहिलो पटक फर्निचर तथा फर्निसिङको खुला बजार सञ्चालन गर्न लागि जानकारी दिएको छ। एक्सपोका लागि बिहिबारबाटै स्टल बुकिङ खुला भएको आयोजकले जनाएको छ। हरेक संस्करणको एक्सपोमा आकर्षण बढ्दा फर्निक्स नेपाल राम्रो ब्रान्डका रूपमा स्थापित भएको सङ्घका अध्यक्ष मनिष अग्रवालको दावी छ।
नेपालमा रहेका फर्निचर तथा फर्निसिङ सम्बन्धी उद्योग तथा व्यापार व्यवसायलाई क्षेत्रलाई व्यवस्थित गर्दै राष्ट्रिय अर्थतन्त्रमा ठोस योगदान पुर्याउने हेतुले फर्निचर फर्निसिङ व्यवसायको हक हित संरक्षण, सम्वर्धन, आपसी एकता, सद्भावना कायम गर्नको लागि विक्रम सम्वत 2056 सालमा नेपाल फर्निचर तथा फर्निसिङ सङ्घको स्थापना भएको थियो। यस सङ्घको मूल उद्देश्य भनेको फर्निचर तथा फर्निसिङ व्यवसायमा संलग्न व्यवसायीको बीच एकता, सद्भावना, भातृभाव कायम गर्ने, व्यावसायिक हक हितको लागि वृत्ति विकास, पूर्वाधारको विकास गर्ने, व्यवसाय स्वस्थ प्रतिस्पर्धालाई प्रोत्साहन गर्ने गराउने, सम्पूर्ण फर्निचर तथा फर्निसिङ व्यवसायको बीच नयाँ प्रविधि, ज्ञान र सिपको आदान प्रदान गर्ने यस सङ्घको उद्देश्य छ। यस सङ्घले आफ्नो सदस्यताको लागि बिमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम, कर र भ्याट सम्बन्धी सुधारको लागि सम्बन्धित पक्षसँग अन्तर्क्रिया कार्यक्रम, ट्राफिक प्रहरी महाशाखा प्रमुखसँग भेटी समय समयमा समाधानको लागि पहल गर्ने, मजदुर र व्यवसायी बीचको असमझदारी सहजीकरणको भूमिका खेल्ने, घरधनी र व्यवसायी बीचको विवाद सुल्झाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने जस्तो कार्यहरू यस सङ्घले निरन्तर गर्दै आइरहेको र भविष्यमा पनि यस्ता कार्यक्रमहरू गर्ने नै रहनेछ, यो विश्वास दिलाउन चाहन्छु।
नेपाल फर्निचर तथा फर्निसिङ क्षेत्रको उत्थान गर्दै नेपालमा उत्पादित वस्तु तथा सेवालाई एउटै छानामुनि प्रदर्शनीमा ल्याउने उद्देश्यले एक्सपो आयोजना गर्न लागि जानकारी दिँदै आर्थिक शिथिलताका बावजुद पनि आर्थिक क्रियाकलापलाई चलायमान बनाउन एक्सपोले सघाउने विश्वास व्यक्त गर्दै फर्निचर व्यवसायमा आबद्ध व्यवसायीहरूलाई सहभागी हुन अग्रवालको आग्रह छ। उक्त एक्सपोका संयोजक रहेका समकिमान सिंहका अनुसार पहिलो पटक एक्सपो स्थलमा फर्निचरजन्य उत्पादनको प्रत्यक्ष किनबेच गराउन फर्निचर तथा फर्निसिङको खुला बजार पनि सञ्चालन हुने जानकारी दिँदै 100 बढी स्टलमा सञ्चालन हुने फर्निचर बजारमा आकर्षक छुट तथा अफरमा अवलोकनकर्ताहरूले फर्निचर तथा फर्निसिङका सामान खरिद गर्ने सुविधा उपलब्ध हुनुका साथै किस्ताबन्दी तथा धेरैभन्दा धेरै छुटका लागि विभिन्न बैंक तथा वित्तीय संस्थाहरूसँग सहकार्य गर्ने उनको भनाइ छ।
हामीले फर्नेक्स मेला सञ्चालन गर्नुभएको त्यही 5 दिनको कार्यक्रम अवधिको लागि मात्रै नभई कालान्तरसम्म हाम्रो र हजुरको व्यापार व्यवसायलाई प्रवर्धन गर्नुको निम्ति यो मेला आयोजन गर्दै आएका हौँ। हामी सबै व्यापारी हौँ, यो हाम्रो अभिन्न अङ्ग हो। हाम्रो जीवन होस्, हाम्रो व्यापार होस्, हामी आशावादी भएर हातेमालो गरेर अघि बढ्यौँ भने असम्भव केही पनि छैन। अब यो समय एक अर्काको खुट्टा तानेर नभई एक अर्काले हातमा हात मिलाई, काँधमा काँध मिलाएर एक अर्काकै साथ दिएर अघि बढ्ने समय हो। फर्नेक्सको उद्देश्य भनेको समयको साथ चल्नमा उपभोक्ताहरूको माझ मार्केटको नौलो प्रविधि, नवीनतायुक्त परिमार्जनहरूलाई अँगाल्दै कसरी हाम्रा घर, अफिस तथा संस्थाहरूमा सौन्दर्यताको साथसाथै बढी उपयोगी सामग्रीहरू प्रयोग गरेर हाम्रो जीवनशैली उत्थान गर्नु लक्ष्य हो। पहिला पहिला फर्निचर भनेको कि त काठको हुन्छ या बेतको हुन्थ्यो, तर अब त्यसको ठाउँमा अब metal furniture, plastic furniture, pre laminated board furniture या नाइलन बेतको फर्निचर ल्याउँदै आएको छ। त्यसै गरी यही 10-20 वर्ष अगाडि पर्दा भनेको सामान्य कपडाको र भुइँमा फर्स भनेको गलैँचाको मात्रै थियो। त्यो बाहेक अरू विकल्प भनेको हामीलाई थाहा थिएन। अबको नवयुगमा विन्डो ट्रिटमेन्टको लागि ब्लाइन्ड्स, रोलर सेड्स, सटर्स लगायत अरू किसिमका अप्सन्स र फ्लोरिङको लागि वाल टु वाल कार्पेटिङ सँगसँगै PVC flooring, vinyl flooring, carpet tiles, engineered wood फ्लोरिङको विकल्प आइसकेका छन्। त्यसैले हामीले हजुरहरूको माझ समयको साथ अघि बढ्नलाई थरी थरीको नौलो उपकरणहरू प्रयोग गरी सहज ढङ्गले एउटै छानामुनि विविध किसिमका सामान सामग्रीहरू प्रदर्शन गर्ने मौका फर्नेक्स मेला नै हो। यति भन्दै म यसपालिको नारा आत्मनिर्भरतामा निर्माण एक कदम अगाडि, crafting self reliance one step aheadलाई अँगाली कसरी हुन्छ हाम्रो स्वदेशी वस्तुहरू नै प्रयोग गरेर देशलाई उत्थान गर्ने उद्देश्य लिई अघि बढौँ।
सङ्घको डिल्ली बजार चारखाल स्थित सचिवालयका साथै युनियन पार्क नजिकै रहेको इभेन्ट सोल्युसनको कार्यालयमा सम्पर्क गरी एक्सपोका लागि स्टल बुकिङ गर्न सकिनुका साथै अनलाइनकै माध्यमबाट पनि स्टल बुकिङ गर्न सकिने आयोजकले जनाएको छ। फर्निचर तथा फर्निसिङ क्षेत्रमा आबद्ध उद्योगी व्यवसायीहरूलाई समेटेर बृहत र भव्य रूपमा आयोजना हुन लागेको एक्सपोको व्यवस्थापन इभेन्ट सोल्युसन प्रणालीले गर्न लागेको हो। पहिलो पटक भर्चुअल एक्सपोको लागि आयोजना गर्न लागि इभेन्ट सोल्युसनका प्रबन्ध निर्देशक विजय सागर प्रधानले बताएका छन्। एक्सपोमा मुख्यतया फर्निचर तथा फर्निसिङ सामग्री उत्पादक, आयातकर्ता, वितरक, मेसिनरी तथा प्रविधि हस्तान्तरण, डिलर र व्यवसायीलाई केन्द्रित गरिनेछ। एक्सपोले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डहरूलाई साझा प्लेटफर्म प्रदान गरी उपभोक्तासम्म पुग्नका लागि सहज मार्ग निर्देशन गर्नेछ भने ग्राहकहरूलाई एउटै प्लेटफर्ममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका उत्पादनहरू उपलब्ध गराउन भूमिका खेल्ने विश्वास आयोजकले लिएको छ। साथै फर्निचर र फर्निसिङ सामग्री उत्पादक, मेसिनरी आपूर्तिकर्ता, आयातकर्ता, वितरक, डिलर, इन्टेरियर डिजाइनर, स्टार्टअप तथा फर्निचर उद्योगमा काम गर्न इच्छुक मानिसहरूलाई साझा प्लेटफर्म प्रदान गर्ने एक्सपोको उद्देश्य पनि छ। नेपाली तथा अन्तर्राष्ट्रिय बजारमा मेड इन नेपाल फर्निचरको बजारीकरण गरी व्यापार बढाउनु तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा सहकार्य गरी B2B सेवा प्रदान गर्नु एक्सपोको लक्ष्य रहेको छ। फर्निचर तथा फर्निसिङ क्षेत्रमा नयाँ अवधारणा र डिजाइनहरूको प्रचार तथा प्रवर्धनको अवसर पाउने अपेक्षा पनि आयोजकको छ। 50,000 भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको एक्सपोमा अवलोकनकर्तालाई आकर्षक गिफ्ट भाउचर उपलब्ध हुनुका साथै घर तथा कार्यालय सजावटका लागि विज्ञबाट सुझाव पनि उपलब्ध हुने एक्सपोमा वस्तु तथा इन्टेरियर डिजाइनका लागि विशेष परामर्श सेवा पनि उपलब्ध हुनेछ। एक्सपोमा सहभागी हुने व्यवसायीहरूले आफ्नो ब्रान्ड, उत्पादन तथा सेवाको प्रचार प्रसार गर्ने अवसर पाउनुका साथै सम्भावित ग्राहकसँगको साक्षात्कार र भविष्यमा सहकार्य तथा व्यापार विस्तारका लागि आवश्यक पर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरूसँग भेटवार्ता गर्ने अवसर पाउने इभेन्ट सोल्युसनका प्रबन्ध निर्देशक विजय सागर प्रधानले बताएका छन्। फर्निचर तथा फर्निसिङ क्षेत्रको प्रवर्धन वा विकासका लागि सन् 2012 देखि सुरु भएको फर्निचर एन्ड फर्निसिङ एक्सपो एउटा ब्रान्डका रूपमै स्थापित भइसकेको छ।